के भन्छ अनि केटाले लास्टमा छक्क परेर ला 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 भन्छ नि, सुनेको होला नि त्यो गाना।
अँ, भन्नु त।
केटाले चाहिँ मुसुक हाँस्यो, मोहनी लायो, के गर्यौ, कसरी भन्नु, तिमीले मलाई मन परायौ केटाले भन्छ।
अँ।
केटीले सोच्दो तिम्रो पिरतीभित्र हराइसके, मैले पनि त तिमीलाई मन पराइसकेको छु भन्छ केटी चाहिँले। अनि केटाले लास्टमा छक्क परेर ला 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 के हाँस्छ हो त साँच्ची।
ला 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 भन्छ।
अँ, केटाले केटाले अँ।
हिरोले? केटाले। कुन फिल्मको गीत हो नि यो?
मलाई के थाहा, फिल्म हेरेको भए पो।
होइन, कुन हिरोको ल?
मलाई के थाहा, अब नहेरी त्यसै थाहा हुन्छ। अघि दिउँसो देखेनौ त्यो चार पाँचजना आइमे आएको, मसँग कस्तो बोलेको, म फोटै खिचेर लगेछ।
अब यस्तो भन्नु पऱ्यो के, मलाई कोक नल्याइदिनु, कोकको साटोमा मलाई स्याउ ल्याइदिनु, सुन्तला ल्याइदिनु।
भोलि पनि आउँछ अरे। अँ, स्याउ ट्याउ त म खान्न, बरु सिङ्गडाहरू के के त्यो मोमो चाउमिन थुक्पा हो त्यस्तो चाहिँ।
किन? ल ल ल, कोक नल्याइदिनु। ल ल, अब मलाई कोक नल्याइदिनु धेरै मलाई।
स्याउ त अहिले मसँगै यहाँ गोजीमै छ चारवटा कि कतिवटा।
हो?
ओ छामा त ए ए ए छामा त हो।
कसले दिया हो? कसले दिया हो?
ऊ देख्यौ अस्ति ल्याएर दिएदेखिको यहीँ छ। ए ए अब दिन पनि बढ्दै आउँदैछ। अब यो महिना मरेर फागुन आउनु देऊ त। अब हेर त भोलि पर्सि फागुन 1-2 गतेदेखिको बेलुका 5 बजे 6-7 बजीसम्म उज्यालो हुन्छ। अहिले कति बज्यो त?
कति बज्यो?
7:30।
7:30 हो।
यतिखेर रात पर्छ भोलि पर्सि, हेर है त मैले भनिदिएको छु। अब दिन बढ्दै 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 आउँदैछ। अब बढ्दै क्या बढ्दै
दिनहरू बढ्ने घट्ने कसरी हुन्छ दाइ?
माघ 1 गतेदेखि दिन बढ्दै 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 जान्छ।
कसरी बढ्दै बढ्दै जान्छ?
मलाई के थाहा त्यो त अब।
घाम छिटै अस्ताउँछ होइन त?
अँ, अनि बिहान लामो दिनमा फेरि बिहानको 4:30 बजी उठेर हेर्नुपर्छ।
त्यही भएर हो।
बिहान उज्यालो भएपछि त 5 बजे त घाम पो निस्किसकेको हुन्छ।
अँ, हो, त्यो चाहिँ बिहान छिट्टै घाम लागेपछि अनि बेलुका छिट्टै।
च्याङचुङ। अँ, अहिलेको छोटो दिनमा चाहिँ फेरि रात पर्नु भनेको 5 बज्नु पाएको छैन, रात परेर घाम टल्केर कहाँ पुग्छ 5:30मा त जमक्कै।
अँ अँ, हो
6 बजे त छाङचुङ। अहिले हेर त 7:30 हुँदैछ। भोलि पर्सि यतिखेर हो रात पर्ने टाइम। अहिलेको अब दिन बढ्छ, अब हेरिराख है त मैले भन्दैछु।
हो हो नि। अब गर्मी महिनामा।
अब आउँदैछ, अब आउँदैछ अब।
हो हो हो। दाइ, तपाईँलाई फेरि पढ्न जानु मन छ कि छैन?
अँ, कसले पढाउँछ र पढ्नु?
भन्नु न, यहाँ कलेज हालिदिन्छ नि तपाईँलाई।
बस्नु नै यहाँ अप्ठ्यारो परिरहेछ, पढ्नु त
किन, के भएर?
के भएर कसले पढाउँछ र त अनि?
मसँगै कलेज जाने, म त कलेज जान्छु, तपाईँ जानुहुन्छ कलेज मसँगै?
मेरो जस्तो अक्षर लेख्न कसैलाई आउँदैन। मलाई कपी र डट पेन खोजेर ल्याइदेऊ त ल।
हो। ल।
तिमीलाई म गुड्डु के अरे मैले उहाँ अफिसमा राखेको होला त्यो मैले लेखेको के अरे डटको त्यो उयो के अरे गीतको नामहरू।
अँ, तपाईँले लेखेको। अँ, ओ, त्यहाँ अफिसमा राख्नु भएको होइन त?
अँ,
तपाईँ म कलेज जाउँ न त पढ्नलाई, हुन्छ?
भन न त अनि जाने बेलामा मलाई लान्छौ भने लैजाऊ, गफ गर।
लान्छु त, तपाईँ भन्नु न, म पढ्न मन छ भन्यो भने त म लगिहाल्छु नि। जाने हो कलेज?
अँ,
पढ्नुहुन्छ?
भन न त अनि।
कुन सब्जेक्ट पढ्ने भन्नु त?
गणित, नेपाली, सेरोफेरो, वातावरण हो तिनीहरू।
गणित? अँ अँ,
मेरो जस्तो अक्षर लेख्नु कसैलाई पनि आउँदैन। मैले कत्तिको लेखाइ हेरेको छु।
तपाईँ।
कुनै लेख्छ 17 मुजुको अक्षर, कुनै लेख्छ गोरुको आँखा जत्रो, कुनै लेख्छ ठिक के को। मेरो अक्षर चाहिँ हेऱ्यौ भने बोल्नु सक्दैनौ। मैले लेखेको अक्षर कपीको लेखेको अक्षर कपीमा अफिसमा होला।
ओ, मैले देखिसकेको छु।
अँ
100 200 कतिवटा गीत लेख्न।
अँ, गीतको नाम, गीतको एउटै गीत नभन नि, गीतको नाम त्यो मोबाइलको मेमोरीमा भराउनुको लागि क्या।
गीतको नाम हो? ओ, गीतको नाम। दाइ, तपाईँ पहिला पढ्दाखेरि तपाईँलाई कुन सब्जेक्ट चाहिँ सजिलो लाग्थ्यो पहिला?
अँ, नेपाली।
नेपाली?
अँ
नेपाली व्याकरणहरू सबै आउँछ तपाईँलाई?
अँ।
हो, अनि इङ्ग्लिस चाहिँ सजिलो लाग्दैन थियो?
अह, म के गोरा गोरी हो र?
इङ्ग्लिस बोल्न आउँछ तपाईँलाई? होइन?
अह।
ए।